मित्रहरू, हामी जीवनमा अक्सर मानिसहरू दिन चाहिँ नपरोस्, लिन मात्रै परोस्, अथवा दिए पनि थोरै दिन परोस्, धेरै आओस्, मलाई कसैले सित्तैमा दियोस्, सित्तैमा आओस् भने जस्तो सोच राखेको हुन्छ। यो धेरै मान्छेले यस्तो प्रकारको सोच राखेको हुन्छ। अनि फेरि दान भन्ने बित्तिकै पैसा दान गर्ने भन्ने ठानिरहेको हुन्छ, तर वास्तवमा दान भनेको चाहिँ पैसा दिने मात्रै होइन, अरू पनि थुप्रै चिजहरू छ जो हामीले दान गर्न सक्छौँ। त्यस कारणले आजको यो बसाइमा हामी दानलाई बुझौँ, यो दानले कसरी हामीलाई शुद्ध बनाउँछ, कसरी हामीलाई धनी बनाउँछ र कसरी दान गर्ने, के दान गर्ने आदि इत्यादि बारेमा बुझ्ने प्रयास गरौँ। सबभन्दा पहिला चाहिँ दान भनेको केवल पैसा मात्रै होइन, धेरै कुरा छ हामीले दान दिन सक्ने। हामीले कसैलाई मुस्कुराएर हेऱ्यौँ भने पनि उसको पनि चेहरामा प्रसन्नता आउँछ, मनमा शान्ति आउँछ। त्यस कारणले मुस्कुराउनु पनि एउटा दान हो। कसैलाई बसेर अप्ठ्यारो परेको बेलामा बसेर समय दिउँ, साथ दिउँ भने त्यो पनि समय दान भयो। कसैलाई दुई शब्द बोलिदिउँ भनेदेखि त्यो दुई शब्द पनि उसको लागि दान सरह नै भयो, त्यसले पनि फाइदै गर्छ। घरमा आएको कोही मान्छेलाई, माग्ने मान्छे छ कोही छ, एक कप चिया दिउँ, एउटा चाहिँ एक टुक्रा फलफुलको चाहिँ टुक्रा दिउँ अथवा के दिउँ, आफूसँग भएको कपडा लत्ता कपडा, त्यो पनि दानमै भयो। कसैले हामीलाई साह्रै दुःख दिएको छ, चित्त दुखाएको छ, विगतमा राम्रो भएको छैन, त्यो मान्छेलाई तिमीलाई मैले क्षमा दिएँ भन्यो भने त्यो क्षमादान झन् ठुलो दान हो। यसरी हेर्ने हो भने हामीले दान दिन सक्ने थुप्रै कुराहरू छ। अब यो जब हामी दिन थाल्छौँ, यसले हामीमा शुद्धिकरण निम्ति आउँछ, प्युरिटी निम्ति आउँछ। कसरी? जब मान्छेले क्षमादान गरिदिन्छ कसैलाई भने उसको मनमा त्यो क्षमा दिने मान्छेप्रतिको जो नराम्रो विचार सबै नष्ट भएर जान्छ। क्षमा दिने साथ हामीमा करुणाको विकास हुन्छ। दान कसले दिन्छ भन्नुहोस् त? जो पाए त्यसले कहाँ दान दिन सक्छ? दान दिनको लागि धनी हुनुपर्छ भन्ने छैन। दान दिनको लागि मनको धनी हुनु पर्यो, भित्र करुणा हुनु पर्यो। जोसँग भित्र करुणा छ उसले दान दिने हो नि त। त्यस कारण हामीले दान दिँदाखेरि हामीभित्र करुणाको विकास हुन्छ, हामीभित्र प्रेमको विकास हुन्छ, हामीभित्र सद्भावको विकास हुन्छ, हामीभित्र शान्तिको विकास हुन्छ। अनि करुणा, सद्भाव, शान्ति यो विकास भएपछि हामी शुद्ध हुन्छौँ। अब हाम्रो यो मनमा नराम्रो दुई कौडीको गन्धे विचारहरू, अरूलाई दुःख दिने प्रकारको विचार पुरै हटेर जान्छ अनि हामी शुद्ध हुन्छौँ, हामी सफा हुन्छौँ। त्यस कारणले बुद्धले के भन्नुभयो भने तिमीले दान दिन थाल्यो भने तिम्रो अहङ्कार नष्ट हुन्छ, तिमी भित्रको त्यो जडता छ नि, त्यो जडता हटेर प्रेम प्रस्फुटित हुन थाल्छ, करुणा निस्किन थाल्छ, सद्भाव पलाउन थाल्छ। यसले तिमीलाई शुद्ध बनाउँदै जान्छ। अब तिमी एकदम शुद्ध भयो, एकदम सफा भयो, तिम्रो मन शुद्ध भयो, तिम्रो सम्बन्ध शुद्ध भयो, तिम्रो विचार शुद्ध भयो। त्यस कारणले शुद्धिकरण हुन्छ, प्युरिफाई हुन्छ भनेर भन्नुहुन्छ। अब दान दिँदाखेरि चाहिँ हाम्रो वृद्धि पनि हुन्छ, धनी पनि हुन्छौँ। कसरी भन्दा जब